स्मरण रहोस्, हामीले सञ्चालक समितिलाई 364 दिन जिम्मा लाउँछौँ। तपाईँहरू 364 दिन संस्थाको हितमा, शेयर सदस्यको हितमा काम गर्नुहोस्। 65 दिनमा हामीले के के गर्यौँ, हाम्रा उपलब्धिहरू के के रहे, सदस्य हितमा के के कार्यक्रमहरू आए र आगामी दिनमा अझ परिष्कृत रूपमा यस संस्थाका सदस्यहरूले अझै बढी सेवा सुविधा प्राप्त गर्न कस्ता कार्यक्रमहरू ल्याउनु पर्नेछ, ल्याउनेछौँ भनेर आज छलफल गर्ने दिन। यस्तो पवित्र दिनमा हामी उपस्थित भइरहेका छौँ। संस्थालाई 14औं वार्षिक साधारण सभासम्म ल्याइ पुर्याउनु हुने यस संस्थाका पूर्व सञ्चालक र सम्पूर्ण शेयर सदस्य, वर्तमान सञ्चालक र सम्पूर्ण शेयर सदस्यहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। संस्थाको बारेमा भन्नुपर्दाखेरि संस्था सहकारी मूल्य मान्यता, सहकारी ऐन कानुन, नीति विधि र प्रविधिमा आधारित रहेर यो संस्था सञ्चालन भएको मैले पाएको छु। आज 14औं वार्षिक साधारण सभामा प्रकाशन गरेको मैले बुलेटिन हेरेँ, प्रतिवेदन हेरेँ। यो भनेको स्वेच्छा साकसको प्रतिवेदन, यो ऐना हो, हाम्रो घर घरमा राखेको ऐना हो भने यहाँ राखेको ऐना यो प्रतिवेदन हो। हामी ऐनाको अगाडि उभिँदा जस्तो देखिन्छ, हामी जस्तो छौँ त्यस्तो देखाउँछ। संस्थाको पनि हरेक गतिविधि, संस्थाले के गर्यो, संस्था कुन अवस्थामा छ भन्ने कुराको ऐना यहाँनिर छ। त्यसकारण आजको दिन धेरै महत्त्वपूर्ण दिन हो। अघि नै पूर्व वक्ता ज्यूहरूले केही कुराहरू राखिसक्नु भएको छ। आज पर्वको दिनमा बसिरहेका छौँ, उपस्थित भइरहेका छौँ। हामी 1136जना शेयर सदस्यहरू आबद्ध छौँ यसमा। आज हामी साधारण सभामा हेरौँ त कतिजना उपस्थित भएर हामी बसिरहेका छौँ। यही कमजोरीले गर्दाखेरि बाहिरबाट आएको संस्थाले यहाँ हाम्रो पैसा उठाएर लगेर भागेका छन्। अझै पनि हामी चेतमा पुग्दैन, होइन, हाम्रो होस आउँदैन अझै पनि। हिजो हामी लोभमा फस्यौँ। यहाँको स्थानीय तहमा चलेको, स्थानीय व्यक्तिहरूले चलाएको सहकारी संस्थाले कम ब्याज दिए, बाहिरबाट आएका मान्छेले धेरै ब्याज दिए, हामी धेरै ब्याज भएको ठाउँमा पैसा लगानी गऱ्यौँ। अनि साधारण सभामा पनि उनीहरूले भोज खुवाए, उनीहरूले हामीले 300-500 दियौँ भने उनीहरूले 1000 रुपियाँ दिए। जिन्दगीभर दुःख गरेर रगत पसिना बगाएको दुई पैसा हामीले भविष्यको लागि सङ्घालेको पैसा हामीले एकछिनको भट्टाको लोभमा, 2% बढी ब्याजको लोभमा आज फसाएर हामी पश्चातापमा परिरहेका छौँ। यहाँ पनि बनेपाबाट आएका सहकारी संस्थाहरूले षड्यन्त्र परेर यहाँका आम दाजुभाइ दिदीबहिनीहरूलाई डुबाएको छ। बनेपामा पनि यस्तै समस्या छ, बाहिरबाट आएकाहरूले बनेपामा सहकारी किनेर सञ्चालन गरेर यस्तै समस्याहरू हामीले भोगेका छौँ। अघि न हाम्रा अग्रज व्यक्तित्व सञ्चारकर्मी ईश्वरराज मैदानीजीले भन्नुभएको थियो अनुगमनको कुरो। निश्चय नै हाम्रो कमजोरी भएको छ, हामीले कमजोरी गरेकै हो। जो नियमन निकाय छाता सङ्गठनमा बसेका साथीहरू, न जिल्ला सहकारी सङ्घले अनुगमनका कामहरू गरे, न जिल्ला बचत सङ्घले गर्न सकियो, न पालिका स्तरले गर्न सकियो। कमजोरी भएकै हो। त्यसको फाइदा कसले उठाए? यी फटाहरूले उठाए। हिजो डिभिजन सहकारी कार्यालय हुँदाखेरि एउटा डर थियो, अनुगमन आउँछ भन्ने कुरा डर थियो, आए पनि नआए पनि अलिकति सुशासनमा थियो। जब 74 सालमा सहकारी डिभिजन कार्यालय खारेज भयो, त्यसपछि पालिका स्तरमा यसको अधिकार प्रत्यार्जन गरियो। अधिकार प्रत्यार्जन त गरियो, तर पालिका स्तरमा न कार्यालय राख्ने ठाउँ छ, न कर्मचारी छ, बेहाल अवस्थामा छ। स्वयं मैले भोगेको छु। म बनेपा नगरपालिकाको सहकारी व्यवस्थापन समितिको संयोजक भएर 1.5 वर्ष काम गरेँ मैले। एउटा कार्यालय लिनलाई पनि मैले 1.5 वर्ष लडाइँ गर्नु पर्यो। बजेट राख्ने, कार्यक्रम गर्न नदिने। त्यसकारण गल्ती कमजोरी सबैतिरबाट भएको छ, स्वीकार्नुपर्छ। आगामी दिनलाई यसले हामीलाई सुधार्नु मद्दत गर्छ र आगामी दिनमा यस्ता समस्याहरू नआओस् भन्ने हामीले कामना पनि गर्नुपर्छ। त्यसै कामना हामीले जिल्ला बचत सङ्घले गएको वर्षदेखि आफ्ना आबद्ध संस्थाहरूमा अनुगमनको काम कर्मचारीहरूलाई राखेर एक दिनको निःशुल्क तालिम कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। अहिलेसम्म 65वटा सहकारी संस्थाले तालिम दिइसकेको छ र तपाईँलाई पनि आवश्यक छ भने तपाईँले भन्नुभयो भने त्यो तालिम कार्यक्रम हामी जिल्ला बचत सङ्घकै भवनमा निःशुल्क रूपमा गर्नेछौँ। सहकारी समृद्धिको आधार, सहकारी सम्पूर्ण एक समाजको पूर्वाधार सहकारी। यति राम्रो सहकारी, यति राम्रो विचार उद्देश्य बोकेको सहकारीमा हामी आबद्ध भइरहेका छौँ, तर हामी बिचमा अझै पनि मनमा केही कुराहरू छ। यो सहकारी पनि फलानुको जस्तै हुने हो कि, भोलि यस्तो गर्ने हो कि, त्यो हामीमा अझै पनि डर छ। यो समय अझ केही समय लाग्छ हामीलाई यो मेटाउनको लागि। जुन सहकारी संस्थाहरू नीति रीतिमा चलेको छ, ऐन कानुनमा चलेको छ, मूल्य मान्यतामा रहेर चलेको छ, समुदायमा आधारित भएर चलेको छ, त्यो संस्थामा कहिले पनि समस्या आउँदैन, जुन यो स्वेच्छा सहकारी हो। त्यसकारण जुन सहकारी मुख्यतया म नेपाली जनजनको लागि एउटा वरदानको रूपमा लिन्छु म। हामीले हिजो भोगेका कुराहरू दुई पैसा चाहिने आफूसँग नहुँदाखेरि हजुर भनेर पाउ मोल्नुपर्ने, हजुर गरेर हात उ गरेर जानुपर्ने, पाउ मोल्नुपर्ने, ढोग्नुपर्ने र उसले भनेको ब्याज तिरेर हामीले पैसा ल्याएर खर्कान्छ तार्नुपर्ने अवस्था थियो। आज त्यो समस्या छैन, किनभने हामीलाई सहकारीको मालिक बनाएको छ। त्यसकारण म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो सहकारी संस्था ओमकारजीको होइन, तपाईँहरू 1136जना सेयर सदस्यहरूको यो सहकारी। उहाँको जति अधिकार छ तपाईँको पनि त्यति नै अधिकार छ। उहाँहरूलाई तपाईँले जिम्मा लाउनु भएको हो, 4 वर्ष तपाईँले यो संस्था राम्रोसँग चलाउनुहोस्, संस्थाका सेयर सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा आमूल परिवर्तन गर्न सक्नुहोस्, गर्नुहोस् भनेर उहाँहरूलाई जिम्मा लगाएको हो। उहाँले पनि त्यही तपाईँले दिएको जिम्मेवारीलाई आत्मसात गर्दै उहाँले पनि आजको दिनमा हामीले एक वर्षमा के के गऱ्यौँ तपाईँको हितमा, अझै आगामी दिनमा हामी के के कार्यक्रमहरू अझ तपाईँको हितमा गर्नेछौँ भन्ने कुरा सचिवज्यूको प्रतिवेदनमा आइसकेको छ। त्यसकारण तपाईँले यो वित्तीय क्षेत्रमा सहकारी मात्र यस्तो क्षेत्र हो जसले तपाईँलाई मालिक बनाएको छ, तपाईँको बचतको सुरक्षण गरेको छ स्वेच्छा सहकारीले, चलन चल्तीको ब्याज दिएको छ तपाईँलाई र बचत राम्रो गरे बापत तपाईँलाई आज सम्मानित पनि गरेको छ। तपाईँलाई आवश्यक पर्यो, तपाईँले ऋण लिनुभएको छ, तपाईँले ऋण तिर्नुभयो, तपाईँलाई असल ऋणीको रूपमा आज सम्मानित पनि गरेको छ। बाल सदस्यहरू बन्नुभएको छ, उहाँहरूको उच्च शिक्षा हासिलको लागि आज हौसला बढाउने काम एसएलसीमा पास गरेका भाइ बहिनीहरूलाई सम्मान गरिएको छ। ज्येष्ठ सदस्यहरूलाई सम्मान गरिएको छ। तपाईँहरू ब्याङ्कका वित्तीय सहकारी अरू संस्थाहरूले यसरी सम्मान गरेर तपाईँलाई बोलाएको आजसम्म थाहा छ? हामी ब्याङ्कमा पनि खाटा भरेर सदस्य बनेका छौँ, छैनौँ? यो किन गर्यो भने यो हाम्रै सहकारी हो, हामीले खोलेको सहकारी हो, हाम्रो हितमा काम गर्छ भनेर हामी यसमा आबद्ध भएका छौँ। त्यही भएर सञ्चालक समितिले सदस्यहरूलाई हौसला दिनुपर्छ, अझ राम्रो गराउनुपर्छ भन्ने हेतुले आज सम्मान गरिएको छ। यति राम्रो सहकारी रोजगारीको क्षेत्रमा हेर्नुहोस्, आज कति हाम्रा छोराछोरी भाइ बहिनीहरूले काम पाएको छ। यति सजिलो काम अन्त कहीँ पनि पाइँदैन तपाईँले। त्यसकारण म विनम्र अनुरोध गर्न चाहन्छु, स्वेच्छा सहकारीमा सदस्य बनिरहनु भएको छ तपाईँहरू अन्त पनि सदस्य बन्नुभएको छ भने अब विचार गर्नुहोस्, यो कलिका छरेर केही पनि हुँदैन। हामी पालिकातिर भन्छ नि, यहाँ 20,000 त्यहाँ 30,000 बजेट दिएर कलिका छर्नुभन्दा एक स्तर राम्रो कामको लागि बजेट राखिदिएको भए राम्रो हुन्थ्यो भनेर हामी भन्थ्यौँ नि। तपाईँलाई म यही सुझाव दिन्छु, यदि तपाईँलाई स्वेच्छा सहकारीले राम्रोसँग सेवा सुविधा दिएको छ भने तपाईँ किन अरू सहकारी संस्थामा सदस्य बनेर कलिका छर्नुहुन्छ? तपाईँलाई चाहिने सबै सेवा सुविधा यसैले दिन्छ भने अन्त सदस्य बन्नु आवश्यक छैन। ढिलो चाँडो सरकारले पनि एक सहकारी एक सदस्य नीति ल्याउने नै छ। त्यसकारण राम्रो सदस्य छान्नुहोस्, स्वेच्छामै बचत गर्नुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। 20वटा सहकारी संस्था बनेपा नगरपालिकाभित्र कार्यक्षेत्र भएको मात्र विषय 20वटा छ। त्यसबाहेकका पनि 40वटा सहकारी संस्था प्रदेश स्तरका छन्।
ब्याङ्क तथा वित्तीय सहकारी कति छन् थाहै छैन, लघु वित्त कति छन् थाहै छैन। अनि तपाईँ हामीले गाउँमा देखेका छौँ, जसका सन्तान धेरै छन् उसको घरमा समस्या, उसको घरकै बच्चालाई लालन पालनमा समस्या, शिक्षा दीक्षामा समस्या, अनि के गर्छन् घरमा त्यो बच्चाहरूलाई खुवाउन, बच्चाहरूलाई हुर्काउन त्यसका अभिभावकहरूले जे पनि गर्ने भए। त्यस्तै खालको बनेपाको सहकारीहरूमा पनि यही समस्याहरू देखा परे। धेरै सहकारी भए, प्रतिस्पर्धा भए, प्रतिस्पर्धामा स्वच्छ भइदिए भए हुन्थ्यो, सहकारी मूल्य मान्यतामा रहेर प्रतिस्पर्धा गर्ने भए राम्रो हुन्थ्यो। अघि नै भनेका कुराहरू आए, फलानाले 19% ब्याज दिन्छ मुद्दतीमा, साधारण बचतमै 9% दिन्छ, 10% दिन्छ, अनि मान्छे लोभमा फसे। अनि अलिकति धेरै पैसा ल्याउनेलाई कार्यालयमै सम्मान गर्ने, महिना महिना घरमा ब्याज पुर्याउने, यस्ता धेरै उदाहरणहरू छन् जो हामीलाई फसाइरहेका छन्। अहिले बनेपामा 220वटाबाट 130वटा सहकारी संस्था मात्र राम्रोसँग चलेको अनुगमनबाट देखिएको छ। जिल्ला सहकारी सङ्घ, जिल्ला बचत सङ्घ र बनेपा नगरपालिकाको संयुक्त प्रयासमा हामीले अनुगमन गऱ्यौँ। त्यसमा 130वटा सहकारीहरू सुव्यवस्थित रूपमा सञ्चालन भएको, राम्रो भएको पायौँ भने केही सहकारीहरू समस्यामा परेको प्रश्न देखियो। ती समस्यामा परेका संस्थाहरूलाई पनि यहाँ सेवा केन्द्र खोले, यहाँ पनि त्यसै गरी समस्यामा पारेर गए। कोही जेलमा छन्, कोही भागिरहेका छन्, कहाँ छन् ठेगाना छैन। अहिले उनीहरूको शेयर सदस्यहरू रोएर बस्नुपर्ने अवस्था छ। संस्थामा पैसा छ, औषधि किन्नलाई पैसा छैन। संस्थामा पैसा छ, चामल किन्नलाई पैसा छैन। संस्थामा पैसा छ, छोरालाई विदेश पठाउन पैसा छैन। संस्थामा पैसा छ, घर व्यवहार चलाउनै नसकिने भइसक्यो। बनेपामा मात्र एउटा सहकारीले पैसा नदिँदाखेरि 3 महिनाको बिचमा 77देखि 80 वर्षसम्मका 3जना ज्येष्ठ सदस्यहरूले औषधि खान नपाएर मृत्युवरण गर्नु पर्यो। योभन्दा दुःखदायी कुरा के हुन सक्छ होला हामी सहकारी क्षेत्रमा लागेका मान्छेहरूको लागि? त्यसकारण आज स्वेच्छा बचतको चौधौँ वार्षिक साधारण सभामा काभ्रेपलाञ्चोक जिल्ला बचत सङ्घलाई पनि बोलाएर प्रमुख अतिथिको रूपमा बोलाएर शुभकामना मन्तव्य राख्ने जुन अवसर दिनुभयो, त्यसको लागि संस्था परिवारप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अन्तमा आज सम्मानित हुनुहुने ज्येष्ठ सदस्य आमा बुवा, दाजुभाइ आमा बुवाप्रति सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र असल ऋणी बचतकर्ताको रूपमा सम्मानित हुनुहुने शेयर सदस्यहरूलाई धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। र विशेषीकृत एउटा उद्योगीको रूपमा सम्मानित हुनुभएको छ, उहाँले यस क्षेत्रको अझै औद्योगिक क्षेत्रमा काम गर्न सकुन्, हौसला प्रदान गर्न सकुन् र अरूलाई पनि आफूसँगै उभ्याउन सकुन् भन्ने म शुभकामना दिन चाहन्छु। र जुन कलेला भाइ बहिनीहरू आज एससी उत्तीर्ण भएर उच्च शिक्षा हासिलको क्रममा हुनुहुन्छ, उहाँहरूको उच्च शिक्षा हासिलता गर्न सफलता मिलोस्, उहाँहरूलाई हौसला मिलोस् भन्ने कामना पनि गर्न।